नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले तीनवटा किराँत लोककथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मनपर्नेछन्। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि लागौं रोचक जानकारीतर्फ। प्राणी जगतमा एउटा पुतली यस्तो पनि छ जसको नाम नै अंग्रेजी अंक 88 वा 88 भनेर राखिएको छ, किनकि यस पुतलीको प्वाखमा सदैव अंग्रेजीको 88 अंक प्रदर्शित भइरहन्छ। यसै रोचक जानकारीका साथै लागौं आजका कथाहरूतर्फ। आजको लागि पहिलो लोककथा रहेको छ किराँत लोककथा हेङमावा। हेङमावाको अर्थ रक्सी हुन्छ। संकलक निराजन राजालिम बतास। उहिले किराँती गाउँको कुरा हो। त्यो समय एउटा गाउँमा एकजना किराँती बुढी बस्थिन्। बुढीको परिवार थिएन। ती बुढी दिनहुँ हेङमावा बनाउने गर्थिन्। उनको बाँच्ने मेलो र काम भनेकै हेङमावा बनाउने र बाँच्ने थियो। बुढीको बस्ने ठाउँ छेउमा ठूलो पिपलको बोट थियो। त्यसको फेदमा सानो कुटीभित्र बुढी बस्थिन्। एक दिनको कुरा हो, सधैँ झैँ बुढी हेङमावा बनाएर खन्याउन लाग्दा एक थोपा पनि हेङमावा झरेन। बरु सबै हेङमावा बनाउने भाँडाहरू डढेर गएका थिए। बुढीलाई साह्रै चिन्ता लाग्यो। अब हेङमावा बनाउने भाँडाकुँडा नै डढ्यो र बाँच्ने मेलो बनेको हेङमावा एक थोपा पनि झरेन। बुढीको मन साह्रै नमिठो भयो। एकछिन सोची हेरेपछि बुढीले गाउँको टुनामुना जान्ने दोवा वा पुरेतलाई जोखाना हेर्न लगाउने सोचले दोवाको घरतिर लागिन् र सोधिन्। सो दोवाले जोखाना पनि हेरिदियो। दोवाले, तिमी बसेको नजिकै ठूलो पिपलको बोट रहेछ, त्यसलाई ढालेर त्यसैको आगोमा हेङमावा बनाऊ अनि झर्छ भनेर बुढीलाई भन्यो। बुढीले पनि दोवाले भने झैँ एकजना खेताला बोलाएर पिपलको रुख ढालेर दाउरा घाममा सुकाइन्। त्यो दाउरा सुकेपछि त्यसको आगो बालेर बुढीले हेङमावा बनाउन थालिन्। ढालिएको रुखमा चार जातका जीवहरू बस्ने गर्थे। त्यसमा मैना, सुगा, सिंह र सुँगुर थिए। यी चार जीवहरू त्यही रुखको छारीमा मिलेर बस्दथे। यी चार जीवहरू एक आपसमा ज्यादै मिल्दथे, यतिसम्म कि एक अर्का बिना पनि मर्न तयार हुन्थे। रुख ढाल्नुभन्दा अगाडि 10 दिन अघि नै सो रुखलाई छोडेर अर्को गाउँतिर घुम्न गएका थिए। उनीहरूको फर्कने बेला सधैँझैँ सुरुमा मैना उडेर आफ्नो बस्ने ठाउँमा आयो। मैनाले आफ्नो बस्ने ठाउँ देखेन। उसले आफ्नो साथीहरूलाई पनि देखेन। तर नजिकै बुढीको आँगनमा पिपलको रुख डढिरहेको देख्यो। पिपलको बोट डढिरहेको देखेर मैनालाई ज्यादै नमिठो लाग्यो र त्यसैको मायाले मैनाले त्यही आगोमा हाम फालेर मर्यो। यति बेला बुढीको रक्सी अलिकति झर्यो। एकछिनपछि सुगा पनि आफ्नो वासस्थानमा आइपुग्यो। उसले पनि साथीहरू र आफू बस्ने पिपलको रुख देखेन। पछि उसले पनि नजिकैको रुखबाट अगेनामा आगो बलिरहेको देख्यो र साथीहरू त्यही रुखसँग डढी मरेको ठानी उसले पनि त्यही अगेनामा हाम फालेर मर्यो। यति बेला फेरि अलि बढी हेङमावा खस्यो। सिंह पनि आफ्नो वासस्थानमा फर्केर आयो। उसको वासस्थानको पनि नाम निशाना थिएन। उसको साथीहरू पनि थिएनन्। यताउति खोजे, कसैलाई पनि देखेन। एकछिनपछि उसले बुढीको अगेनामा रुख पनि जलिरहेको र मैना र सुगा पनि खरानी भएको देख्यो। साथीहरू समेत मरेको देखेर सिंहले पनि अब म पनि यही मर्छु भनेर त्यही अगेनामा हाम फालेर मर्यो। त्यति बेला बुढीको भाँडोमा अझ बढी हेङमावा थपियो। सुँगुर पनि आफ्नो वासस्थानमा फर्कियो। उसले भेटाएको धेरै कुराहरू साथीहरूलाई सुनाउन भन्दै ऊ रमाउँदै आइपुगेको थियो। सुँगुर आइपुग्दा कोही पनि साथीहरू थिएनन् र रुख पनि थिएन। रुख अगेनामा डढिरहेको र साथीहरू सबै डढिसकेको चाल पाएपछि सबैले यो धरती छोडे म किन बाँच्नु भन्ने सोचेर ऊ पनि त्यही भट्टीमा हाम फालेर मर्यो। यति बेलासम्ममा बुढीको हेङमावा थपनी भरिने गरी प्रशस्त भयो। यी चार जीवहरू हेङमावाको आगोमा हाम फालेर मर्नु अगाडि हेङमावा मान्छेले भात तिहुन जस्तै खान्थे, कुनै मात लाग्दैन थियो। जब तिनीहरू हाम फालेर हेङमावामा मिसिन पुगे त्यसपछि हेङमावामा मात्ने गुण आएको लोककथा किराँती गाउँहरूमा सुन्न पाइन्छ। के पनि सुन्न पाइन्छ भने अगाडिको एक घुड्की हेङमावा खाइयो भने मैना जस्तै मिठो बोलिन्छ अरे। त्यसपछि हेङमावा थपेर खाइयो भने सुगाको हंसमा मान्छे पुग्छन् र सुगा चाहिँ कुरा फेर्दै नक्कल गर्दै मान्छे बोल्छ। जब त्यसमाथि अझ हेङमावा थपेर मान्छेले खायो भने मान्छे सिंह जस्तै व्यवहार गर्छ, लडाईँ झगडा गर्छ र जब त्यो भन्दा बढ्ता हेङमावा हुन्छ त्यसपछि हेङमावा खाने मान्छे सुँगुर जस्तै जथाभावी सुत्ने गर्छन् भन्ने उक्ति रहेको छ।
यो रहेको थियो किराँत लोककथा हेङमावा। हेङमावाको अर्थ रक्सी हुन्छ। स्रोत वल्लो माझ र पल्लो किराँतका किराँती मिथकहरूको सँगालो। संकलक निराजन राजालिम बतास। अब लागौं अर्को किराँती दन्ते कथातर्फ। कथाको शीर्षक न्याहुलीचरी। संकलक शिवकुमार श्रेष्ठ। लाङसोदिङ भन्ने कुनै किराँत देशमा एक दम्पति थिए। लोग्नेको नाम खेसेवा थियो भने स्वास्नीको नाम चाहिँ मेङदाङना थियो। उनीहरू ओढारमै बस्थे। उनीहरू जंगलबाट तरुल, भ्याकुर, गिठा ल्याई आफ्नो जीविका चलाउँथे। उनीहरू सिस्नोको मुन्टो पनि पकाई खान्थे। एक दिन उनीहरूको एउटा छोरो जन्मियो। छोरोको नाम सेल्लोक राखियो। छोरो जन्मेकाले खेसेवा र मेन्दाङना साह्रै खुसी थिए। छोरो जन्मेपछि उनीहरू जहाँ गए पनि नाच्दै गाउँदै हिँड्ने गर्थे। एक दिन दुवैजना दाउरा, सिस्नो, तरुल, भ्याकुर, गिठा आदि खोज्न जंगलमा गए। उनीहरूले आफ्नो छोरालाई ओढारमा नै छोडेर गए। बालक सेल्लोक त्यस बेला बामे सर्न थालेको थियो। आमा बुबा जंगलमा गएकोले उसलाई हेर्ने कोही भएन। ऊ बामे सर्दै सिस्नोको झ्याङमा पुग्यो र उसलाई सिस्नोले पोल्यो। उसको शरीरभरि फोकाहरू उठे। ऊ रुन कराउन थाल्यो। बेलुका आमा बाबु जंगलबाट फर्के र छोरोको त्यस्तो हालत देखेर उनीहरूले भ्याकुर घोटी छोराको शरीरमा दलिदिएर छोरालाई निको पारे। केही दिनपछि फेरि ती लोग्ने स्वास्नी जंगलमा दाउरा, सिस्नो, तरुल, भ्याकुर, गिठा आदि खोज्न गए। उनीहरू त्यसचोटि चाहिँ ओढारमा किला ठोकी त्यसमा आफ्नो छोरालाई बाँधी जंगल गएका थिए। यसरी आफ्नो आमा बुबा जंगलमा गएपछि त्यहाँ ओढारमा एउटा सर्प आई बालक सेल्लोकलाई डस्यो। बेलुकी आमा बुबा आउँदा उनीहरूले आफ्नो छोराको शरीर सुन्निएको पाउनुको साथै ऊ मरणासन्न अवस्थामा पुगेको थियो। दुवैजना रोए, कराए, तर सेल्लोकलाई बचाउने उपाय देखेनन्। छोरालाई पक्कै पनि सर्पले डसेको ठानी उनीहरूले पानको पात जस्तो ठूलो चिल्लो पात हुने बुटी दर्शनी घोटेर सर्पले टोकेको ठाउँमा लगाइदिए। एकछिनपछि सर्पको सम्पूर्ण विष निस्कियो र बालक सेल्लोक बौरिन थाल्यो। बालक सेल्लोक बाँच्नलाई त बाँच्यो, तर उसको दिमाग भने सर्पको जस्तो भयो र ऊ भिरमा गई लुक्न थाल्यो। हुँदाहुँदा एक दिन बालक सेल्लोक सदाका निम्ति आमा बुबालाई छोडेर गयो। यसरी आफ्नो छोरा हराएकोले उसका आमा बुबाले उसलाई चारैतिर खोजे, तर कहीँ पनि भेटेनन्। आमा मेन्दाङनाले सेल्लोक सेल्लोक भन्दै कराउँदै जंगल, पाखा, भिर, पहरा, खोला चारैतिर चाहरिन्, तर आफ्नो छोरालाई कहीँ पनि भेट्टाउन सकेनन्। अर्को जन्ममा उनी न्याउलीचरी भई जन्मिन्। आज पनि न्याउलीचरी वनमा सेल्लोक सेल्लोक भनी कराउँछिन्। खेसवा पनि आफ्नो छोरालाई खोज्दा खोज्दै मरे र अर्को जन्ममा चरा भएर जन्मिए। आज पनि त्यो चरा कहाँ छस् भन्दै जंगलमा कराउँछ र त्यसले आफ्नै छोरालाई खोजी हिँडेको हो भनी लिम्बू बुढापाकाहरू भन्छन्। यो कथा रहेको थियो किराँती दन्ते कथा न्याउलीचरी। संकलक शिवकुमार श्रेष्ठ। लागौं आजको लागि अन्तिम किराँती कथातर्फ। कथाको शीर्षक सोलढुङ्गा। कथाकार प्राध्यापक डाक्टर विष्णु राई। तल खोला बगिरहेको थियो। दुमाली छालाई आफ्नो घर गोठ पहिरोले लाने हो कि सधैँ त्रास मनमा थियो। कहिलेकाहीँ पहिरो हेरेर आफै तर्सिन्थ्यो, बेहोस भएको अनुभव गर्थ्यो। वारीपारी ठूला भिर पहरा देखेर बेचैन हुन्थ्यो। आफ्नो प्राणभन्दा प्यारो छोराछोरीलाई केही नहोस् भनेर माटोलाई ढोक्दै अनुनय गर्थ्यो। प्राय सधैँ घरको आँगनमा निस्केर माथि देखिने अग्लो पहाडलाई हेर्दै निरस हुन्थ्यो। वर्षायाममा झन् उसले त्रासमा दिन रात काट्थ्यो अनि दोवा नोक्सोसँग याचना गर्थ्यो। याचना गरेको पल आत्मशान्त हुन्थ्यो। विश्वासले मनको त्रास भोगेको हुन्थ्यो। जब आकाशमा कालो बादल मडारिएर आउँथ्यो, पानी झर्ला जस्तो हुन्थ्यो। आफ्नो घर पहिरोले बगाएर लाने हो कि भयले आक्रान्त हुन्थ्यो। वर्षौंदेखि दुमालिसाको जीवन यसरी नै बित्दै गयो। समयहरू फेरिँदै आयो। समयको खेल कसलाई थाहा थियो? एक दिन उसरी नै भल पहिरो खोलामा आयो। महिनौ दिनसम्म निरन्तर आकाशबाट पानी परिरह्यो। उनको छोरीलाई माथि पहाडबाट बगेको भल पहिरोले बगायो। मायाको निशानी प्रकृतिमा अनायास विलीन भयो। गोठाला गर्न गएकी छोरीलाई सम्झेर भाव विह्वल गरी रुन थाल्यो। घर अशान्त थियो। गोठको एक भेडाले न्याउरो अनुहार बनाएर दुमालिछालाई भन्यो, दुमालिछा, सेलीबुङलाई पहिरोले बगायो। उनको मृत्यु भयो। हामीले समातेर बचाउने प्रयास गर्यौं, तर केही गर्दा पनि सकेनौं। हामी उनको दुखद मृत्युले रोइरहेका छौं। दोवालाई सहयोग मागिरहेका छौं, उनको तीन चुलामा बास होस् भनेर। दोवा अलौकिक शक्तिशाली किराँती धामी भएर प्रकट भए। दोवालाई यी सबै घटना थाहा थियो। दोवाले दुमालिसाको दुखद विरह अब भने सुन्न सकेन। गोठका भेडाहरूको क्रन्दन सुन्न सकेन। उनीहरूको रोदनले दोवाको मन छिया छिया भयो, मन पक्लियो। पृथ्वीमा भल पहिरो अझ बगिरहेको थियो। दुवाले आफ्नो अद्भुत मन्त्र हातमा अदुवा अक्षता फुक्यो। फेरि मुन्दुम मन्त्र फुकेर आकाशमा हेर्दै भन्यो, अब यहाँभन्दा पहिरो बग्ने छैन, मेरो सन्तानको कल्याण हुनेछ। अचानक दुवाले भन्न साथ एउटा आश्चर्यपूर्ण ठूलो सोप्तुलुङ पवित्र ढुङ्गा उत्पत्ति भयो। अग्लो डाँडामा सबैले देख्ने ठाउँमा सोप्तुलुङ उभियो। भल पहिरो रोकियो। फेरि दोवाले भन्यो, मलाई सम्झ्यौ। फेरि दोवाले भन्यो, मलाई सम्झ्यौ, अब डराउन पर्दैन। केही भएमा मलाई सम्झेर यो सोप्तुलुङमाथि रक्सी अदुवा छर्केर उठाउनु। त्यति भनेर दोवा पृथ्वीबाट अलप भए। त्यसपछि आजसम्म पहिरो छेकेर सोप्तुलुङ उभिरहेको छ, आफ्ना सन्तानको रक्षा गरिरहेको छ। त्यसपछि पहिरो बिस्तारै रोकिएको भन्ने गरिन्छ। कालान्तरमा सोप्तोलुङलाई धेरै समयपछि मानिसहरूले सोल ढुङ्गा भन्न थाले। पहिरो रोकिएपछि त्यो सुन्दर प्रकृतिको आसपास प्राचीन मानिसको बस्ती विस्तार भयो। दुमालिसा किराँतको नामबाट त्यहाँ बग्ने प्रख्यात खोलाको नाम दुम्छा भएको हुन सक्छ। वर्तमान अवस्थामा किराँत धर्मावलम्बीहरूले आफ्नो पवित्र धामको रूपमा पूजा गर्ने चलन छ। हिन्दूहरूले पनि धार्मिक पर्यटकीय स्थलको रूपमा पुज्ने गर्छन्। सो सोलढुङ्गा खोटाङ जिल्लामा अवस्थित रहेको छ। यो रहेको थियो कथा सोलढुङ्गा। कथाकार प्राध्यापक डाक्टर विष्णु राई। लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँखाने कथा रहेको थियो, मुखले निल्ने मुखैले ओकल्ने, काम गर्छ त्यसले दुनियाँ भुल्ने के हो? र यसको सही उत्तर हो कलम। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ, रातभरि देखिन्छ दिउँसो देखिन्न, टिपु टिपु भन्यो टिप्न सकिन्न के हो? प्रश्न एकपटक फेरि, रातभरि देखिन्छ दिउँसो देखिन्न, टिपु टिपु भन्यो टिप्न सकिन्न के हो? र यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं कमेन्ट वाचनतर्फ। हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक हुनुहुन्छ स्वर्णिम राई। उहाँ लेख्नुहुन्छ, नमस्कार हजुर, म दार्जिलिङबाट हजुरको दैनिक श्रोता हुँ। हजुरको कथा सुनेको पनि सायद 2.5 इयर्स भइसक्यो अब त। मैले हजुरलाई डाक बंगला उपन्यासको बिन्ती गरेको थिएँ, हजुरले ल्याउँछु भनेको पनि वर्षौं भइसक्यो। यदि मुस्किल छ भने हुन्छ, छैन भने हुन्न भनिदिनुहोला, तर आशामा चित्त नराखिदिनुहोला। आजकल म हजुर सर्ट स्टोरी मात्र ल्याउनुहुन्छ, सुन्दा सुन्दा सकिजान्छ, उपन्यासहरू पनि ल्याउने कोसिस गरिदिनुहोला भन्नुहुन्छ। स्वर्णिम राईज्यू, धेरै धेरै धन्यवाद तपाईँको कमेन्टको लागि। उपन्यासकार शिवकुमार राईज्यूद्वारा लेखिएको उपन्यास डाक बंगला मञ्जरी पब्लिकेसनसँग सर्वाधिकार रहेको हुनाले वाचन गर्न नमिल्ने कुरा मैले सायदै अगाडिको भिडियोमा पनि कमेन्ट मार्फत अवगत गराएको हुन सक्छ, त्यसको लागि माफी चाहन्छु। तपाईले यसलाई अनलाइन मार्फत पुस्तक वा ई-बुक पनि तपाईले किनेर पढ्न सक्नुहुनेछ। पुनः तपाईको कमेन्टको लागि धेरै धेरै धन्यवाद भन्दै लागौं अर्को कमेन्टतर्फ। पुष्पा घिमिरेज्यू लेख्नुहुन्छ, साह्रै रोचकिला कथाहरू सुन्नमा मजा आयो भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी महाश्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा आदरणीय जमिन सर, धेरै धेरै राम्रो उखानमय कथाहरू एकदमै मन पर्यो, हामी सबैलाई नै हस् भन्नुहुन्छ, धन्यवाद। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, आजका सबै कथाहरू एकदमै राम्रा छन् र एकदमै मिठो आवाजमा कथा प्रस्तुत गर्नुभएकोमा धेरै धेरै धन्यवाद सर भन्नुहुन्छ, तपाईँलाई पनि धन्यवाद। त्यसैगरी इन्द्र कोहीज्यू लेख्नुहुन्छ, सेवा जमिन सर, आजको उखान टुक्कावाला कथाहरू पनि एकदम राम्रो लाग्यो, सधैँ यस्तै मिठो कथाहरू लिएर आउनुहोला। म जहिले पनि कतारको दोहा सहरबाट हजुरको मिठो भोइस सुनिरहेको हुनेछु। आजको गाउँ खाने कथा उत्तर चुरोट पिएको होला कि जस्तो लाग्यो सर भन्नुहुन्छ, कमेन्टको लागि धेरै धेरै धन्यवाद। त्यसैगरी कृष्ण भिडियो भ्लगज्यू लेख्नुहुन्छ, नाइस कथा। त्यसैगरी खले 1993 ज्यू लेख्नुहुन्छ, नमस्कार ज्यू हजुर, नमस्कार। त्यसैगरी युजर आइसीज्यू लेख्नुहुन्छ, तपाईँको कथा भनेको संसारकै सबैभन्दा राम्रो होला दाई, अझै पनि निरन्तरको साथमा सुनाइदिनु होला दाई, मिस you दाई भन्नुहुन्छ, धेरै धेरै धन्यवाद। अमर राईज्यू लेख्नुहुन्छ, नमस्ते जमिन सर, आजको कथा मेरो लागि फरक थियो तर मलाई साँच्चै मन पर्यो, सबै कथाहरू शानदार र रोचक थिए, यस प्रकारका कथाहरू फेरि ल्याउनुहोस् सर, धन्यवाद जमिन सर। गाउँखाने कथाको उत्तर चाहिँ याद भएन सर भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी सृजन श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार सर, हजुरले आज वाचन गर्नुभएको कथा एकदमै उत्कृष्ट लाग्यो, हजुरलाई धेरै धेरै धन्यवाद। अनि आजको उत्तर चाहिँ चुरोट खाएको हो कि भन्नुहुन्छ। धन्यवाद। कमेडी नेपालीज्यू लेख्नुहुन्छ, आजको उत्तर गाग्री होला कि जमिन सर भन्नुहुन्छ। धन्यवाद कमेन्टको लागि। हिमाल GMR ज्यू लेख्नुहुन्छ, नाइस दाई। त्यसै गरी विशाल तामाङज्यू लेख्नुहुन्छ, नमस्ते जमिन सर, नमस्ते। 100 ज्यू लेख्नुहुन्छ, दाईको घर कता होला भनिदिनु पर्यो, हजुरको भ्युवर्सहरू जान्न चाहन्छन्, कथा राम्रो छ दाई भन्नुहुन्छ। मेरो घर भक्तपुर हो। त्यसै गरी रमेश कुमार राईज्यू लेख्नुहुन्छ, जमिन सर हजुर कथा धेरै मनपर्छ भन्नुहुन्छ। धेरै धेरै धन्यवाद कमेन्टको लागि। सम्पूर्ण दर्शक श्रोताज्यूहरूलाई पनि कथाहरू के कस्ता लाग्दैछन्, कस्ता कथाहरू सुन्न मन पराउनुहुन्छ कमेन्टमा उल्लेख गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गर्नुहोला। र साथसाथै तपाईसँग पनि कथा भए मलाई merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ, म अवश्य पनि वाचन गर्नेछु भन्दै आजको कथा बसाईबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।